हामी अहिले नेकपा एमाले नागार्जुन नगर कमिटी आफ्ना सबै सङ्गठनहरू वडादेखि नै हामी वडा तहदेखि नै हाम्रो वडा अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। हाम्रो नगर कमिटीको अधिवेशन हामीले सम्पन्न गरिसकेका छौँ। हामीले भातृ सङ्गठनहरू गठन गरिसकेका छौँ र केही हामी गठन गर्ने क्रममा छौँ र वडा स्तरीय भातृ सङ्गठन गठन गर्ने क्रममा हामी जारी छ। र युवा सङ्घले अहिले देखिहाल्नुभयो, हामी कार्यक्रमको बिचमै छौँ। त्यहाँ चाहिँ दसैँ वडामा हामीले वडागत रूपमै अहिले देशमा भइरहेको जुन कोभिडको कारणले रक्त अभाव भइरहेको छ, त्यो रक्त अभावलाई मध्यनजर गर्दै युवा सङ्घले देशव्यापी रूपमा गरेको जुन रक्तदान अभियान छ, त्यो अभियानलाई हामी यो नागार्जुन नगर कमिटी अन्तर्गत दसैँ वडामा हामीले सञ्चालन गरिरहेका छौँ र यस्तै रचनात्मक क्रियाकलाप अगाडि बढाउँदै र पार्टीका सङ्गठनहरूलाई हिजो जुन खालको एउटा रिक्तता थियो, त्यो रिक्ततालाई परिपूर्ति गर्दै हामी कमिटीहरूलाई चुस्त दुरुस्त बनाउँदै अगाडि बढिरहेका छौँ र हामी लगभग लगभग अब हाम्रो सङ्गठन चुस्त पारिसकेपछि जनताको बिचमा जाने र उहाँहरूका समस्या बुझ्ने, जनताका समस्यालाई नै आगामी दिनको एउटा हाम्रो कमिटीको नगर कमिटीको नागार्जुनको एउटा चाहिँ घोषणापत्रको रूपमा अगाडि लानको लागि हामी अगाडि बढिरहेका छौँ। यिनै हाम्रा आधारहरू हुन् र हिजो हामीले विकास निर्माणको सन्दर्भमा तिनै तहको सरकार हामी बिचमा रहिरहँदाखेरि हामीले हाम्रो सङ्घीय सांसद, प्रदेश सांसद मार्फत र यो नगरपालिकामा पनि हामी बहुमतमा रहेको कारणले बहुमत कार्यपालिकाको सदस्य सहितको हामीले जुन खालको एउटा यो नागार्जुनभरि नै विकास निर्माणको तीव्र गतिमा काम गरिरहेका छौँ। जित्ने आधार हाम्रो यही नै हो।
तपाईँका पार्टीको फुटको असर कतिको देखिन्छ?
लगभग हाम्रो नागार्जुन नगर कमिटी अन्तर्गत विगतमा केही केही फुटको असर देखिए तापनि हाल यो संख्या अत्यन्तै न्यून रहेको छ, औँलामा गन्न सकिने अवस्था छ। तर पनि हामी त्यसलाई नजरअन्दाज गर्दैनौँ र अन्य पार्टीबाट हामीलाई त्यो गइरहँदाखेरि हामी नेकपा माओवादी लगायत अन्य राजनीतिक दलबाट जुन खालको एउटा प्रवेशको लहर हाम्रो पार्टीमा रहिरहेको छ, हिजो नेकपा माओवादी तत्कालीन समयमा हामी एकरूपतामा रहँदाखेरि जुन खालको माओवादी केन्द्र र हाम्रो बीचमा पार्टी नेकपा बनेको थियो, त्यो अवस्थामा नेकपाको एउटा हिस्सा हामीसँग बसिरहेको छ र हामीसँग गएको चोइटा सानो छ, तर पनि हामी त्यसलाई कम आँक्दैनौँ। भोलिका दिनमा त्यसलाई पनि असर, त्यसको असरलाई पनि पुर्ने गरी हामी योजना बनाइरहेका छौँ र त्यो ढङ्गले हामी जित्ने ढङ्गले अगाडि बढिरहेका छौँ।
अब चुनाव लगभग 3 महिना बाँकी छ। तपाईँको उम्मेदवारीहरूको आकांक्षीहरू धेरै होलान्। कस्ता खालका आकांक्षीहरू छन्, उनीहरूको पृष्ठभूमि कस्तो छ र त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
आकांक्षी स्वाभाविक रूपमा नेकपा एमाले ठूलो राष्ट्रव्यापी सञ्जाल भएको एउटा पार्टी हो। त्यो पार्टीमा धेरै लामो समयदेखि अनवरत रूपमा कार्य गरिरहेका धेरै कमरेडहरू, अगुवा कमरेडहरू हुनुहुन्छ। उहाँहरूको बीचमा हामी सौहार्दतापूर्ण व्यवहारले त्यसलाई निपटारा गर्ने र हामी कमिटीको प्रणाली अन्तर्गत रहेर त्यसलाई टुङ्ग्याउने र हामी एकमना एकताका साथ अहिले जुन खालको चौतर्फी घेराबन्दी छ हाम्रो पार्टीमाथि, त्यो घेराबन्दीलाई तोड्नका लागि हामी एकजुट भएर एउटै निष्कर्षका साथ हामी पार्टीको निर्णय सर्वसम्मत बनाएर लिएर जान्छौँ। जतिजना आकांक्षी भए पनि पार्टीले निर्णय नगरुन्जेलसम्म हामी आफ्ना विचार राखौँला, तर त्यो पछि हामी निर्णय भइसकेपछि एकमना एकताका साथ विपक्षी गठबन्धनलाई ढाल्ने ढङ्गले हामी हिँड्ने तयारी गरिरहेका छौँ।
अहिले बजारमा व्यापक हल्ला छ नि, वडा अध्यक्ष, मेयर, उपमेयर जित्नेहरूले व्यापक ठेकदारी गरेर पैसा कमाए, फेरि उनीहरूले पैसा खर्च गरेर फेरि दोहोऱ्याएर पैसा खर्च गरेर टिकट लिन्छन् भन्ने व्यापक हल्ला छ। यो तपाईँको नगरपालिकामा कस्तो, त्यसको असर कस्तो छ?
हो, धन्यवाद। हामी यो बीचमा विकास निर्माणको सन्दर्भमा पार्टीगत रूपमा नगरपालिकामा जुन खालको नेतृत्व हामीले खोजेका थियौँ हिजोको दिनमा, तर आज त्यो नेतृत्व एकदमै त्यो ढङ्गले आइरहेको छैन। यो चाहिँ हामीले जिताएका जनप्रतिनिधिहरू प्रमुखको रूपमा जुन हाम्रो मेयर साहब भनेर भनिन्छ, वास्तवमा यो सामन्ती शैलीको जुन मेयर साहब हो, वास्तवमा हामी मेयर साहब बन्न चाहँदैनौँ, जनताका सेवक बन्न चाहन्छौँ, प्रमुखको रूपमा काम गर्न चाहन्छौँ र जनतालाई जुन खालको डेलिभरी यो तीन तहको सरकार सङ्घीय व्यवस्थामा हामी गयौँ।
र सङ्घ प्रदेश र स्थानीय तह जुन हामीले बनाएका छौँ त्यसलाई लुटी खाने भाँडो बनाएका छन् अहिलेको नेतृत्व तहबाट र जग्गा प्लटिङ गर्ने, धेरै खालको चाहिँ एउटा अव्यवस्था कायम गर्ने र यो अराजकताभित्र रमाउने र आफ्ना केही हनुमानहरूलाई चाहिँ पैसा बाँड्ने र त्यो पैसा मार्फत जित्न सकिन्छ भन्ने जुन खालको अभिलाषा लिएर हिँडिएको छ त्यसलाई हामी सङ्गठन मार्फत चिर्छौँ र पार्टीको लामो समयदेखि अनवरत यात्रामा रहने हाम्रा कमरेडहरू जो जनताका बीचमा पनि पपुलर हुनुहुन्छ, जनताको बीचमा पनि कुनै पद नलिँदाखेरि पनि जनताको सेवा गरिरहनु भएको छ, त्यस्ता कमरेडहरूलाई हामी अगाडि लिएर आएर यो नेतृत्व हामी स्थापित गर्छौँ।
भनेपछि तपाईँ कहाँ पैसा तिरेर टिकट लिने व्यवस्था तपाईँका त्यो सिस्टम तपाईँहरू खारेज गर्नुहुन्छ अब?
एकदमै हाम्रो पार्टी नेकपा एमाले सर्वप्रथम त पैसा कोसँग छ र छैन भन्ने कुरालाई महत्त्व राख्दैन। पार्टीमा गतिशीलता, निरन्तरता र समाजको विकासको क्रममा उसको निरन्तरता कतिको छ भन्ने कुरालाई प्रमुखताका साथ हेर्छौँ र जनताका बीचमा लोकप्रिय उम्मेद्वारहरूलाई हामी अगाडि लिएर जान्छौँ।
तपाईँको नगरपालिकामा उपमेयर लगायत बहुमत वडा अध्यक्षहरू तपाईँको पार्टीले जित्यो भन्नुभयो। तपाईँको पार्टीले को उम्मेद्वार के अरे निर्वाचित प्रतिनिधिहरूले गरेको कामप्रति जनता सन्तुष्टि छन् त?
एकदमै हामी कार्यपालिकामा, नागार्जुनको कार्यपालिकामा हामी बहुमतमा छौँ र हाम्रा अहिलेसम्मका हाम्रा कार्यपालिकाका सदस्य कमरेडहरू र हाम्रा चाहिँ वडा अध्यक्ष, उपमेयर लगायत कमरेडहरू कुनै आर्थिक हिनामिनामा हुनुहुन्न, जनताका बीचमा काम गरिरहनु भएको छ र स्वच्छ र पारदर्शी ढङ्गले काम गरिरहनु भएको छ, विकास निर्माणमा अहोरात्र खटिरहनु भएको छ। त्यसैले हामीलाई गर्व के छ भने हाम्रो पार्टीबाट पठाएका जनप्रतिनिधिहरू अरू अन्य पार्टी।